नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। गत वैशाख 17 गते जसरी नेपाल शिक्षक महासंघ र सरकारका बीचमा 9 बुँदे सहमति भयो, जसमा विद्यालय शिक्षा ऐन सहमति अनुसार नै पारित गर्ने र प्रतिनिधि सभामा लगेर संसदबाट पारित गर्ने भनेर भन्यो। तर आजको दिनसम्म पनि विद्यालय शिक्षा ऐन पारित नभएको अवस्थामा र नेपाल शिक्षक महासंघले पनि दबाब दिइरहेको अवस्थामा पनि अझै विद्यालय शिक्षा ऐन पारित नभएको भन्दै यता शिक्षक महासंघले भने अब भाद्र 3 र 4 गते राष्ट्रिय सभाको बैठकबाट पुनः आन्दोलन गर्ने घोषणा नै गरिसकेको अवस्थामा पुगेको छ। के साँच्चै फेरि शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिने हो त विद्यालय शिक्षा ऐन पारित नभएको अवस्थामा? अबको आन्दोलन कस्तो स्वरूपमा हुन्छ अथवा सरकारले विद्यालय शिक्षा ऐन के पारित गर्ला त? यी विषयहरूमा रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा विद्यालय शिक्षा ऐन पारित नभएको अवस्थामा र जसरी केही समय अगाडि मात्र जसरी महासंघले अब हामी पुनः आन्दोलनमा जान्छौँ भनेर घोषणा गरिसकेको अवस्थामा अबको मोडालिटी कस्तो हुन्छ त? यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
हजुर, नमस्कार। जसरी केही दिन अगाडि मात्र यहाँले विगत लामो समयदेखि आन्दोलन विभिन्न चरणमा गर्दै आउनुभयो र वैशाख 17 गते जसरी 9 बुँदे सहमति सरकारसँग भयो होइन, यहाँले त्यो बेलामा आश्वासन पनि पाउनुभयो विद्यालय शिक्षा ऐन चाहिँ अब पारित हुन्छ, यहाँहरू ढुक्क भएर आफ्नो विद्यालयमा फर्किन सक्नुहुन्छ भनेर यहाँहरू आश्वस्त पनि हुनुभयो। तर आजको दिनसम्म पनि आइपुग्दाखेरि विद्यालय शिक्षा ऐन पारित नभएको अवस्था छ र यहाँहरूले घोषणा पनि गरिसक्नु भएको छ होइन, भाद्र 3 र 4 गते हामी राष्ट्रिय सभाको बैठकबाट मिति घोषणा गर्छौँ भनेर। अबको दिनमा भनौँ अबको कार्यक्रम के हुन्छ यहाँको?
पहिलो कुरा त जुन 17 गतेको 9 बुँदे सहमति भन्नुभयो, 17 गते तीनवटा फरक फरक कागजातमा हामीले हस्ताक्षर गरेका छौँ। त्यो 9 बुँदा भनेको चाहिँ नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर लागू हुने विषय हुन्, ऐनमा जोडिएका विषय होइनन्। त्यो 9 बुँदा हामीले त्यसै दिन मन्त्री परिषदको बैठकबाट निर्णय गर्न लगाए पछि प्रेस मिट गरे हौँ। यहाँ छलफल भयो, ल छलफलपछि ठिक छ हामी प्रेस मिट गरौँ अनि मन्त्री परिषद गएर हामी निर्णय गर्छौँ भन्ने कुरा पनि उठ्या थियो। तर हामीले भन्यौँ पहिले मन्त्री परिषदमा जानुहोस्, निर्णय गरेर आउनुहोस् अनि प्रेस मिट गरौँला भनेपछि उहाँहरू माननीय शिक्षा मन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यू मन्त्री परिषद जानुभयो। मन्त्री परिषदले त्यो 9 बुँदा पारित गर्यो अनि आएपछि हामीले यहाँ प्रेस मिट गऱ्यौँ। त्यो एउटा पाटो भयो सरकारले गर्ने काम। हाम्रा तीन प्रकृतिका काम थिए, एउटा माग थिए भनौँ न काम, तीन प्रकृतिका माग थिए। एउटा नेपाल सरकार मन्त्री परिषदले गर्ने, अर्को शिक्षा मन्त्रालयले एक्लैले गर्ने, शिक्षा मन्त्री एक्लैले गर्ने, र अर्को विद्यालय शिक्षा ऐन मार्फत सम्बोधन हुनुपर्ने। त्यो 9 बुँदा मन्त्री परिषदले गर्ने काम भयो हो।
सरकारको तर्फबाट।
शिक्षा मन्त्रीले एक्लै गर्ने काम अहिले पनि हामी गरिरहेका छौँ, कति कार्यान्वयनमा आए, कति अझै कार्यान्वयनमा आउन बाँकी छन्, ती मन्त्रालयसँग मात्रै जोडिएको भए। अनि त्यसको मूलभूत पक्ष चाहिँ विद्यालय शिक्षा ऐन थियो। त्यसमा हामीले के गर्यौँ भने सरकारले मात्रै त ऐन ल्याउन त सक्दैन, ऐन ल्याउने त संसदको विषय हो।
सक्दैन।
त्यसैले सत्तारूढ दुई प्रमुख दलका प्रमुख सचेतक र संसदीको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापतिलाई राखेर विगतका सहमतिलाई मध्यनजर गर्दै 2082 असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने सहमति गऱ्यौँ।
पेश गर्नुभयो।
त्यो सहमति लागू भएन। असार 15 त गयो अरे, साउन 15 समेत गइसक्यो। तर पनि असार 15 जाने बित्तिकै हामीले किन आन्दोलन गरेनौँ त?
यहाँ प्रश्न पनि उठेको छ है, धेरै शिक्षक साथीहरूले यहाँहरूकै भनौँ शिक्षक जो हुनुहुन्छ उहाँहरूले पनि प्रश्न गर्नुभएको छ, यत्रो बेलासम्म चाहिँ मौन बस्नु।
हो तर होइन, त्यसको चाहिँ कारण के छ भने ऐन बनाउने विषय व्यक्तिगत विषय पनि होइन, सामूहिक विषय हो, सार्वभौम संसदसँग जोडिएको विषय हो।
होइन।
समितिलाई पनि हामी मिनी संसद भन्छौँ। अनि काम यदि अग्रगामी ऐन विद्यालय शिक्षाका विद्यार्थी शिक्षक कर्मचारीका माग मुद्दा सम्बोधन गरेर एउटा अग्रगामी ऐन आउँछ भने त्यसका लागि 2-4 दिन अघि र पछिले ठुलो अर्थ राख्दैन, त्यसलाई हामीले ठुलो मुद्दा बनाउनु हुँदैन भनेर सरसल्लाह गरेरै एकदम आन्तरिक छलफल भएर नै हामीले 15 गतेलाई ठुलो मुद्दा बनाएनौँ। तर त्यसपछि हामी निरन्तर दबाब र पक्षीकरणमा गइराख्यौँ। अब अहिले चाहिँ तपाईँहरू किन आन्दोलनमा आउन खोज्नुभयो भन्ने जहाँसम्मको सवाल छ, समितिमा उपसमितिले हाम्रा निकैवटा माग मुद्दालाई अलिकति तोडमडोड गरेर पठायो। केही माग मुद्दाहरू त अझ उल्टो दिशामा गए। त्यसपछि हामी अलिकति तरङ्गित भयौँ, हामीले वक्तव्य जारी गऱ्यौँ र हामी सक्रिय भयौँ। अहिले समितिमा पनि के के माग मुद्दामा के के विषयमा के के निर्णय भयो भनेर अहिले सम्पूर्ण रूपले टुङ्गिएको अवस्था छैन। त्यो संसदमा प्रतिनिधि सभामा दर्ता भएर सार्वजनिक भएपछि मात्रै यो विषयमा यो हो भनेर अन्तिम निर्क्योल गर्न सकिन्छ। तर छलफलमा जसरी विषयवस्तुहरू बाहिरिए, तपाईँहरूकै सञ्चार माध्यम मार्फतै त हामीले थाहा पाएको हो। हामी त त्यहाँ त बैठकमा त बस्दैनौँ, बस्न पनि पाउँदैनौँ, बस्नुपर्छ भन्ने हाम्रो दाबी पनि छैन। अनि बाहिरका विषयहरू हेर्दाखेरि मूलत शिक्षकको थायी शिक्षकको बढुवाको सवाल, थायी शिक्षकको सरुवाको सवाल, अस्थायी प्रकृतिका शिक्षकको थायित्वको सवाल, बालकक्षा शिक्षक, विद्यालय कर्मचारी र संस्थागत विद्यालय शिक्षकको व्यवस्थापनको सवाल, ट्रेड युनियन अधिकारको सवाल र शिक्षक दरबन्दी मिलान र व्यवस्थापनको सवाल लगायतका विषयहरूमा सहमतिलाई टेकेर निर्णय भएको देखिएन।
यहाँले जुन सहमति गर्नुभयो वैशाख सत्रमा, त्यो सहमतिभन्दा बाहिर गएर समितिबाट चाहिँ ती प्रस्ताव
होइन, त्यो विषयमा वैशाख सत्रमा सहमति गरे होइन। 2080 सालमा 75 सहमति चाहिँ यसबाट के बुझ्नुपर्छ हामीले यो आन्दोलनमा भने, यो आन्दोलन माग पेश गरेर भएको आन्दोलन थिएन। यो आन्दोलनको एउटै मात्र एजेन्डा थियो, 75, 78 र 80 विगतमा भएका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्, त्यति एउटा एजेन्डा हो। अब विगतमा जति, अहिले त यी विषयमा त हामीले सहमति गरेनौँ, विगतमा जति पनि सहमति भएका थिए त्यसमा टेकेर इमान्दारीपूर्वक समितिबाट सम्बोधन भएर त्यो आउनु पर्थ्यो। तर अघि मैले उल्लेख गरेका विषयमा यसको अर्थ कुनै पनि विषय भएनन् होइन, थुप्रै विषयहरू सम्बोधन भएका अवस्थामा पनि छ, थुप्रै विषयहरू सम्बोधन भएको अवस्थामा पनि छ, त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु।
तर यहाँले फेरि बेला बेलामा जवाब पनि त दिइरहनु
तर यी अहिले मैले जुन केही अगाडि अभिव्यक्त गरेँ ती विषयहरूमा चाहिँ कति विषय भने बमोजिम नभएको, कति विषयमा उल्टो दिशातिर हिँडेको देखिएपछि अब यसलाई ठिक बाटोमा ल्याउनुपर्छ। आखिरी हामी ऐन किन ल्याउँदैछौँ त भन्दा विद्यालय शिक्षाको उन्नतिको लागि, उन्नयनको लागि, भोलिको विद्यालय शिक्षा राम्रो गराउनका लागि ऐन ल्याउँदैछौँ। त्यसका लागि भोलिको विद्यालय शिक्षा राम्रो हुनका लागि शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालयका समस्याहरू सम्बोधन हुनुपर्छ। अनि यो ऐनले ती विषय सम्बोधन गर्न सकेन भने भोलिको विद्यालय शिक्षा हामीले कसरी राम्रो बनाउन सक्छौँ? त्यसकारण यी विषयमा हामीले अब दबाब सिर्जना गर्नुपर्छ। यी नमिलेका विषय मिलाउनका लागि एउटा दबाब र आन्दोलनको आवश्यकता छ भनेर हामीले आन्दोलन गर्ने निर्णय गरेका हौँ।
अब यहाँले यसो भन्दै गर्दाखेरि जसरी अहिले समितिमा बेला बेलामा छलफल पनि भइरहेको अवस्था छ होइन विद्यालय शिक्षा ऐनमा, त्यस बारेमा त यहाँहरूको पनि त के सरसल्लाह सुझावहरू त गइरहेको अवस्था पनि त होला नि त होइन?
होइन, हामीले त सहमति गऱ्यौँ, सहमति सरकारसँग गऱ्यौँ, सल्लाह सुझाव हामीले समितिमा पनि लिखित सुझाव दिएको छौँ। हाम्रो तर्फबाट हाम्रा अडानहरू के हुन्, हामीले के खोजेका छौँ भन्ने सुझाव दिएको छौँ। त्यही सुझावमा गएका विषयसँग विषयान्तर भएर, फरक परेर, तोडमडोर भएर अथवा केही बिग्रिएर, केही त उल्टो दिशा गएर फेरि केही सकारात्मक केही भएका पनि छन्। अघि पनि मैले भने केही निर्णयहरू आएका पनि छन्, ती सहमतिहरू कार्यान्वयन हुने गरी त्यहाँ व्यवस्था भएर आएको पनि छ। अनि ती जुन विषयहरू बिग्रिएका छन् ती विषयहरूलाई अब फेरि लिगमा ल्याउनुपर्छ, ठाउँमा ल्याउनुपर्छ भनेर नै हामी आन्दोलनमा आएका हौँ।
कहीँ न कहीँ राज्य पछाडि हट्नुको पछाडि चाहिँ कहीँ न कहीँ आर्थिक भारको कुराहरू होला, अथवा भनौँ न राज्यलाई पनि त अलिकति ती दायित्व पुरा गर्नको लागि त अलिकति असहज वातावरण होला नि त, त्यही कारण त राज्य पनि पछाडि बसेको हो कि यहाँले त्यो यहाँको बुझाइ पनि अलिकति गलत भएको हो कि फेरि?
होइन, यहाँले भन्नुभएको कुरामा गाम्भीर्यता छ, गुरुत्व छ, तर राज्यलाई आर्थिक बोझको डर हो भने म एक दुईवटा उदाहरण दिन्छु त्यसरी गएको। जस्तो आर्थिक बोझको डर हो भने जति अस्थायी शिक्षक बढीले उत्तीर्ण गर्छन् उति कम गोल्डन ह्यान्डसेक दिनुपर्छ, होइन? जति कमले उत्तीर्ण गर्छन् उति बढी गोल्डन ह्यान्डसेक दिनुपर्छ। अनि अस्थायीको आन्तरिक परीक्षाको त प्रतिशत बढाउनतर्फ लाग्नु पर्थ्यो नि त, राज्य लागेन। भनेपछि आर्थिक बोझलाई पनि उसले सोचेको छैन, त्यतातिर सोचे भए त त्यो कुरामा ऊ सतर्क हुन्थ्यो। अब अर्को कुरा, अर्थसँग सम्बन्धै नभएका विषय, जस्तो कि प्रधान अध्यापक शिक्षक महासङ्घको सदस्य हुने कि नहुने, पदाधिकारी हुने कि नहुने कुराले अर्थसँग के सम्बन्ध राख्छ? कुनै साइनो राख्दैन। गोरु बेचेको सम्बन्ध पनि छैन अर्थसँग त्यसो होइन होइन।
त्यसो भन्दै गर्दाखेरि यहाँले चाहिँ किन विमति जनाउनु भएको फेरि यही विषयमा फेरि त्यहाँ पनि छ नि।
अनि ती विषयमा पनि पछाडि फर्किएको देखिएको हुनाले पछाडि फर्किने कारण अर्थसँग जोडिएको मात्रै छैन, नियतसँग जोडिएको छ। भोलिको ट्रेड युनियन आन्दोलन कमजोर भयो, शिक्षकहरू अत्यन्त बलिया भए, अत्यन्त ठुलो आन्दोलन गर्न सक्ने भए, यो यिनीहरूको सङ्गठित शक्तिलाई कमजोर तुल्याउनुपर्छ, ट्रेड युनियन आन्दोलन कमजोर हुनुपर्छ, ताकि भोलि अकण्टक हामी सत्ताको ओछ्यानमा भनौँ, सत्ताको कुर्सीमा कुनै विघ्न बाधा सन्चसँग बसिरहन सकियोस्, कसैलाई नसुनिकन पनि बसिरहन सकियोस् भन्ने सोच
यहाँले भन्नुभएको छ जसरी प्रधानाध्यापकलाई पछिल्लो समय समितिबाट सदस्यता नरहने गरी नै हटाउने भन्ने कुरा गरियो होइन, प्रस्ताव नै पारित भएको अवस्था पनि छ।
अन्तरमा चाहिँ त्यो सोच रहेको छ। हजुर,
कहीँ न कहीँ चाहिँ जुन एउटा ट्रेड युनियन छ त्योपट्टि चाहिँ अलिकति सरकारले चाहिँ सकेसम्म यसलाई नै ट्रेड युनियनलाई खारेज गरिदिउँ होइन, सरकारले चाहिँ अलिकति त्यो त्यतातिर ढल्केको जस्तो चाहिँ यहाँले आभास गर्नुभएको हो।
अनि खारेज गर्ने तागत त कसैसँग छैन। संविधानको धारा 34 को उपधारा 3 ले दिएको अधिकार ऐन बनाउँदै गर्दा कसैले खारेज गर्न सक्दैन। शिक्षकले पनि त संविधान पढेका छन् नि। यदि आम नेपालीलाई बाँडेको संविधान र उहाँहरूले झोलामा हालेको संविधान अलग होइन भने हामीले पढेको संविधानमा धारा 34 को उपधारा 3 मा श्रमिकको सङ्गठित हुने अधिकार र सामूहिक सौदाबाजी गर्ने अधिकार त्यहाँ लेखिएको छ। अनि त्यो अधिकारलाई निश्रित हुने गरी, त्यो अधिकार कुण्ठित हुने गरी नियम कानुन बनाउन पाइँदैन। त्यो कुरा हामीले उठाएको छौँ। अहिले चाहिँ उहाँले के रणनीति अख्तियार गर्नुभयो भने प्रधान अध्यापक मात्रै झिक्दियो भने पनि 27,500 एउटा पेसाकर्मीहरू बाहिरिन्छन्। फेरि 27,500 सङ्ख्याको मात्रै कुरा छैन, प्रधान अध्यापक त स्कुलको नेता हो नि। प्रधान अध्यापक नेतृत्व भूमिकामा रहेको मान्छे बाहिरिएपछि अन्तत यो ट्रेड युनियन मुभमेन्ट कमजोर हुन्छ।
एउटा नेतृत्व भूमिका भनौँ।
हामीलाई सत्ताको मा चैनसँग सत्तामा रहिरहन सक्छौँ। शिक्षकका माग मुद्दा, कर्मचारीका माग मुद्दा अहिले जुन ढङ्गले जति दबावपूर्ण ढङ्गले उठेका छन्, उठेका छैनन् भन्ने नियत होला, तर त्यो
कहीँ न कहीँ यहाँले भन्नु कमजोर पार्न सरकारले राज्यबाट कमजोर पार्न खोजेको।
नियतलाई हामी सफल हुन दिँदैनौँ कुनै हालतमा। मैले त त्यो कुरा बोलिसकेको छु। तपाईँ केही एजेन्डाहरू यस्ता छन् जसमा एउटा एजेन्डाका कारणले पनि आन्दोलन हुन्छ, अरू 99 एजेन्डा मिल्यो भने पनि एउटाका कारणले आन्दोलन हुन सक्छ।
फेरि कहीँ न कहीँ त यो त फेरि यहाँको स्वार्थीपन पनि देखियो नि त फेरि।
त्यस्ता एजेन्डा मध्ये यो पनि एउटा एजेन्डा हो।
यसो भन्दै गर्दाखेरि त शिक्षकका मागभन्दा पर रहेर चाहिँ यहाँले फेरि आफूहरूको स्वार्थको भनौँ न आफ्नो स्वार्थको लागि गरेको जस्तो पनि त देखिन्छ नि फेरि होइन?
माग हो नि, होइन नि। आज हामी जसरी लडिरहेका छौँ, लड्न सकिरहेका छौँ, भोलि लड्न नसक्ने गरी पेसागत आन्दोलनलाई कसैको खल्तीमा पुग्ने गरी, पेसागत आन्दोलनलाई बन्दी हुने गरी यो आन्दोलन विकास हुन दिउँ भने इतिहासले हामीलाई सराप्छ। त्यसैले त्यस्तो गल्ती हामी गर्दैनौँ। कुनै हालतमा यो प्रबन्ध टिक्न दिँदैनौँ, रहन दिँदैनौँ। त्यसमा परिमार्जन हुनुपर्छ, भएन भने आन्दोलन अरू पनि छन्। अस्थायीको स्थायित्वको सवाल, विद्यालय कर्मचारी इसिडी र संस्थागत विद्यालयको शिक्षकको व्यवस्थापनको सवाल, यी सवालहरू पनि, विभागीय कारवाहीको सवाल, यी सवालहरूमा ठिक ढङ्गले निर्णय, अरू पनि छन्, मैले सबै सवाल त भन्ने कुरा आएन, ठिक ढङ्गले निर्णय आएन भने एउटै सवाल पनि हिजोको भन्दा कडा र बलियो आन्दोलन सुरु गर्नका लागि काफी हुन्छ।
राहत शिक्षकको कुराकानी पनि।
म राज्य संयन्त्रमा रहनुहुने, यो सम्बन्धी निर्णय गर्नुहुने सबैलाई यो विषयमा गम्भीर हुन पनि ध्यान आकर्षण गर्न चाहन्छु।
यहाँले भन्नुभयो जस्तै जसरी समितिबाट भर्खर मात्रै यो प्रस्ताव पारित पनि भएको अवस्था छ, यसमा चाहिँ यहाँहरूको भनौँ सहमति छैन।
छैन,
यही एउटा बुँदाको लागि भए पनि भोलिको दिनमा
विमति मात्रै भन्दिनँ, अत्यन्त कडा विमति छ।
भोलिको दिनमा आन्दोलन गर्न पनि यही एउटा बुँदालाई टेकेर भए पनि यहाँहरू आन्दोलन गर्न पनि तयार हुनुहुन्छ।
तयार छौँ, तयार छौँ।
अब यसरी आन्दोलनमा होमिने गर्दै भन्दाखेरि भोलिका दिनमा फेरि शिक्षकहरू जसरी यहाँहरूले वैशाख भनौँ गत चैतमा गर्नुभयो होइन, चैत वैशाखमा आन्दोलन भयो, त्यो बेलामा जसरी शिक्षकहरू एकजुट भएर माइतीघर मण्डलामा त एउटा व्यापकै थियो होइन, त्यही माहौल भोलिका दिनमा पनि बन्न सक्छ भन्ने के अपेक्षा छ र?
होइन, यसो छ, आन्दोलनको प्रकृति कस्तो हुने र कति गतेबाट कहाँबाट आन्दोलन सुरु गर्ने भन्ने हामी 3 र 4 को बैठकले निर्णय गर्छौँ। अहिले हामीले गरेको हो, अब हामी आन्दोलन गर्छौँ। यो ऐनलाई ठिक बाटोमा हिँडाउनका लागि पनि आन्दोलनको आवश्यकता छ भन्ने गरेर महसुस गरेर आन्दोलन गर्ने निर्णय गरे हो। हामीसँग आन्दोलन परिचालन समिति भन्ने एउटा संरचना छ। त्यो संरचनाले आन्दोलनको कस्तो खालको गर्ने मोडेलको बारेमा, नमुनाको बारेमा त तिथिसहित तालिकासहित प्रस्ताव गर्छ। त्यो प्रस्ताव उप राष्ट्रिय समितिले बसेर निर्णय लिन्छ। निर्णय लिइसकेपछि यहाँहरूलाई सञ्चार माध्यमलाई नै बोलाएर हामी आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। त सुरुमै काठमाडौँ आउँछौँ कि आउँदिनँ त अहिले मैले भन्न सक्दिनँ, तर एउटा कुरा म भन्छु, अब हुने आन्दोलन निर्णायक मोडमा पुगेपछि अस्ति चैत्र वैशाखको आन्दोलनभन्दा ठुलो र कडा हुन्छ। त्यति कुरा चाहिँ म सार्वजनिक गर्न चाहन्छु।
अब यहाँले यसो भन्दै गर्दाखेरि जति पनि त्यो बेलामा शिक्षकहरू आन्दोलनमा होमिनु भयो, आजको दिनमा हेर्ने भने उहाँ नै महासङ्घप्रति नै असन्तुष्ट भएको पनि देख्छौँ होइन। विगतको कुरा गर्ने हो भने जसरी कर्मचारी विद्यार्थी सङ्गठन थियो उहाँहरूले नै यहाँहरूप्रति नै असन्तुष्टि जनाउनु भएको अवस्था पनि थियो। यतातिर हेर्ने हो भने नेपाल राहत शिक्षक सङ्घले पनि यहाँहरूप्रति असन्तुष्टि जनाउनु भएको थियो। आन्दोलनमा हामी सँगै होमियौँ, तर जब एउटा सहमति गर्ने बेला भयो हामीलाई नै भनौँ हामीलाई नै अलिकति आँखामा छारो हालेर उहाँहरू आफ्नो स्वार्थको लागि आन्दोलनमा जानुभयो। भोलिका दिनमा कुनै पनि आन्दोलन भयो भने हामी चाहिँ साथ छैनौँ भनेर उहाँले भनिसक्नु पनि भएको छ नि त फेरि।
होइन, त्यस्तो कुरा त्यतिखेर कर्मचारीले तलब मानको विषयलाई लिएर अलिकति विमति राख्नु भएको कुरा सत्य हो। त छुट्टै आन्दोलन पनि गर्नुभयो केही दिन, त्यसपछि एउटा सहमति पनि गर्नुभयो। तलब मानको विषय त अहिले हामीले जे कुरा बोलेका छौँ अहिले त्यही कुरामै रहिरहेको छ। यद्यपि हामी श्रेणीविहीन विद्यालय कार्यालय सहयोगीको लागि श्रेणीविहीन कर्मचारी सरहको तलब र लेखापालको लागि खरदार वा नासु के पद तोकिन्छ त्यो अनुसारको तलब दिनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर दिने त राज्य हो नि त हो। त्यतिखेर तत्कालीन त्यो माग सम्बोधन हुन सकेन, उहाँले विमति राख्नुभयो र केही दिन आन्दोलित हुनुभयो, फेरि सहमति गर्नुभयो, तर त्यसपछि पनि त्यो सम्बोधित भएको छैन। तर सम्बोधन गर्नुपर्छ, त्यो अहिले पनि हाम्रो एजेन्डा हो। अनि अरू कुनै पनि पक्षले कुनै विमति राखेका थिएन आन्दोलनमा। अहिले पछि आएपछि जस्तो राहत आन्दोलनमा अलिकति उहाँहरूभित्रै आन्तरिक विमति आएको छ, दुईटा समूहले भएको छ नि त अहिले, अनि त्यो ढङ्गले कुरा आएको छ। तर नेपाल शिक्षक महासङ्घसँग एउटा अप्ठ्यारो छ, हामीले कुनै पनि संस्थाबाट आधिकारिक रूपमा आएका एजेन्डालाई बोकेपछि बिचमा अरू मान्छे आएर यो एजेन्डा यस्तो हो यसो गर्नुपर्छ भनेर त हामी गर्न सक्दैनौँ। हामीले जे सहमति गरेका छौँ अहिले नयाँ एजेन्डाको कुरा पनि होइन, अहिले त हामीले नयाँ माग उठाएको छैनौँ नि त।
फेरि त्यसो भन्दै गर्दा फेरि आन्दोलनमा चाहिँ सँगै लिएर जाने, तर फेरि भनौँ प्रस्ताव राख्ने बेलामा चाहिँ आफ्नो मात्र राख्ने भन्ने कुरा पनि आउला फेरि।
होइन होइन नि, हिजो त्यही कुरा भनेको थियो नि त। हिजो आज हामी आन्दोलन गर्छौँ नयाँ सहमति गर्छौँ त भनेको थिएन हिजो। हामीले के भनेको थियौँ भने अझ हातमा ऐन लिएर जाने भने हो हामीले, तर सडकबाट त ऐन त आउँदैन थियो नि त, अनि थिएन।
सम्भव पनि थिएन।
त्यसैले 75 78 80 का सहमतिलाई टेकेर ऐन आउनुपर्छ भन्ने हो हिजोको माग। त्यो कुरामा त अहिले पनि हामी छौँ। अब बिचमा कसैले नयाँ माग मुद्दा उठाउँछ भने त्यो नयाँ माग मुद्दालाई पछि ती माग मुद्दा पनि उठ्न सक्लान्, तर अहिले तत्कालीन हामीले उठायौँ भने के हुन्छ भने हामी नै हाम्रो निर्णयप्रति इमान्दार नभएको ठहर्छ। हामी सरकारलाई इमान्दार हुनुपर्छ, तपाईँले हिजो गरेका सहमति लागू गर्नुपर्छ भन्दै गर्दा हामी त्यो सहमतिप्रति इमान्दार हुनुपर्छ कि पर्दैन? पर्छ। त्यसकारण हामीले त्यो सहमतिमा मात्र टेकेर कुरा गरेका छौँ।
त्योभन्दा बाहिर गएर कुरा गरेका छैनौँ। अब जहाँसम्म विमतिको कुरा, विरोधको कुरा, लोकतन्त्र ल्याएकै त आफ्नो अभिमत राख्नका लागि, विरोध गर्नका लागि, समर्थनका स्वरहरूलाई पनि म हार्दिक अभिनन्दन गर्छु, विरोधका स्वरहरूलाई पनि हार्दिक अभिनन्दन गर्छु। हामीलाई विरोधले पनि हामीलाई सचेत तुल्याइरहेको हुन्छ, फाइदै पुर्याएको हुन्छ। समर्थनले पनि हामीलाई ऊर्जा दिइरहेको हुन्छ, फाइदै पुर्याइरहेको हुन्छ। साथीहरूले जे गर्नुभएको छ महासङ्घलाई, महासङ्घको नेतृत्वलाई फाइदै पुगेको छ। मैले सबै चिजलाई सकारात्मक रूपमा लिन्छु। साथीहरूलाई हाम्रो विरोध गर्ने सुविधा छ, हामीलाई उहाँहरूको विरोध गर्ने सुविधा छैन। सबैप्रति सम्मान छ, सबैप्रति नमस्कार छ, धन्यवाद छ।
अब त्यसो भन्दै गर्दाखेरि फेरि आन्दोलनमा होमिनु पर्दाखेरि त फेरि महासङ्घ त फेरि विभाजन होला नि त फेरि, होइन? त्यो जसरी एक ढिका त्यो बेलामा देखिएको थियो आज नदेखिएला फेरि।
होइन, हुँदैन। सुन्नु, म तपाईँलाई 80मा हामीले सहमति गर्थ्यौँ, 80को सहमतिपछि पनि ठुलो विरोध भयो नि, यहाँलाई थाहा होला। तात्कालीन अध्यक्ष र मेरो त फोटो राखेर श्रद्धाञ्जली व्यक्त गरेको थियो, देख्नु भएको थियो होइन?
हामीले देखेका थियौँ पनि।
अनि त त्यसले के गर्यो त? एकछिन गर्ने मान्छेलाई त आनन्द भयो होला, हामी कसैलाई दुःख लाग्यो, मलाई त दुःख पनि लागेन।
उहाँहरूको फेरि असन्तुष्टि पनि त बाहिर निक्लेको होला फेरि।
अनि मैले चाहिँ के भन्छु, म चाहिँ कसरी बुझ्छु भने कोही व्यक्तिले मलाई नराम्रो भन्यो भने हरेक व्यक्तिले आफूसँग जे छ त्यही दिन सक्ने हो। हजुरसँग स्याउ छ भने सुन्तला दिन त सक्नुहुन्न नि त, सुन्तला छ भने स्याउ दिन सक्नु। अनि कसैले गाली गर्छ भने उसँग जे छ मलाई त्यही दिएको छ, त्यस कारण यसले मलाई केही फरक पार्दैन भने म त सहज लिन्छु। कोही कुनै दिन कुनै प्रतिक्रिया व्यक्त पनि गरेको छैन, भोलि पनि गरिँदैन। म मुख्य भूमिकामा छु, भूमिकामा भएपछि मसँग साथीहरूको अपेक्षा पनि धेरै छ। हामीसँग भनौँ, हामी मुख्य भूमिकामा छौँ, नेतृत्वमा रहने अपेक्षा पनि छ। अपेक्षा भएपछि सबै अपेक्षा पूर्ति गर्न सकिँदैन, सबै अपेक्षा पूर्ति नभएपछि गुनासो आउँछन्। गुनासो भएपछि अब गुनासो कसैले सभ्य ढङ्गले अभिव्यक्त गर्नुहुन्छ, कसैले अलिक कडा ढङ्गले अभिव्यक्त गर्नुहुन्छ। मान्छेका आफ्ना शैली हुन्छन्, आफ्ना शब्द हुन्छन्। तर म चाहिँ कसैलाई पनि खराब शब्दमा आलोचना पनि गर्न सक्दिनँ, उत्तर पनि दिन सक्दिनँ। अब यसलाई कमजोरी मान्ने हो भने चाहिँ मैले फेरि सकार्नुपर्छ। अनि अब तर एउटा निष्ठा, आम विद्यालयका शिक्षक कर्मचारी र विद्यार्थी, विद्यालय शिक्षाप्रति हाम्रो अटुट निष्ठा छ, अटुट विश्वास छ। त्यही निष्ठालाई अगाडि राखेर जहिले पनि आम शिक्षक साथीहरूको अनुहारलाई अगाडि राखेर हामी संवादमा हुन्छौँ, कुरा गर्छौँ र त्यही निष्ठामा टेकेर हामी काम गरिरहेका छौँ। कामप्रति आलोचनालाई स्वाभाविक मान्नुपर्छ।
अब यहाँ आफूले पनि भन्नुभयो हामी कामप्रति निष्ठावान नै छौँ भनेर।
हजुर,
अब यसो भन्दै गर्दाखेरि फेरि आन्दोलनको चरण पनि घोषणा भइसकेको अवस्थामा अब त विद्यार्थीको भविष्य त झन् अनिलमा हुन्छ नि, राज्यलाई पनि त क्षति हुने भयो नि त।
होइन, ठिक हो, ठिक हो।
यस विषयमा चाहिँ यहाँले कसरी पुनर्विचार गर्नुभएको छ?
अहिले आन्दोलनको मोडालिटी कस्तो हुन्छ भनेर हामीले भनेका छैनौँ।
भनिसक्नु भएको छैन।
गतचोटि पनि केही शैक्षिक दिनहरू हामीले आन्दोलन गऱ्यौँ, त्यो बापतको शैक्षिक आपूरण पनि हामीले गरिसकेका छौँ। कति जिम्मेवार छन् शिक्षक भने वास्तवमा आन्दोलन गरेपछि त यसको दोषी त राज्य हो नि, उसले हामीलाई आन्दोलनमा ल्याएको हो नि त। तर हामीले त्यसो भन्यौँ न, हाम्रा विद्यार्थीप्रतिको कर्तव्यको बिचमा हामी राज्यलाई किन ल्याउँछौँ भनेर ल्याएनौँ। अहिले पनि आन्दोलनको मोडालिटी कस्तो हुन्छ हामीले भनेका छैनौँ। सकेसम्म कम शैक्षिक क्षतिको बाटोबाट जान हामी चाहन्छौँ। अझ हामी त के चाहन्छौँ भने राज्यले हामीलाई सुनोस्, आन्दोलनै गर्नु नपरोस् भन्ने चाहन्छौँ। त्यसैले अब आन्दोलनको मोडालिटीको बारेमा आन्दोलन आएपछि छलफल गरौँला होइन। तर यति कुरा भन्छु, हामी विद्यार्थीको पढ्ने अधिकारप्रति हामी सचेत छौँ, जिम्मेवार छौँ।
त्यसमा चाहिँ
अहिलेलाई मैले त्यति भने। जहाँसम्म आन्दोलनको सहभागिताको अर्को प्रश्न गर्नुभएको थियो, 80को आन्दोलन भएपछि धेरैजनाले फेसबुकमा लेख्नुभयो अबको आन्दोलनमा आइँदैन भनेर। तर म होइन, अनि त्यो किन लेख्नु भएको थियो भने हृदयभित्र आगो जलेको थियो।
फेरि त्यहाँ त शिक्षककै हक अधिकारको कुरा पनि छ फेरि।
अहिले झन् बढी आगो जलेको छ। संसदीय समितिले र सरकारले हामीलाई ठग्यो भन्ने आगो जलेको छ नि त। अघिल्लोचोटिको भन्दा आगो अहिले हरेकको हृदयभित्र ठुलो आगो छ। त्यो आगो नै यस्तो शक्ति हो जसले सबैलाई आन्दोलनमा हुन्छ, आन्दोलनमा ल्याउँछौँ। आन्दोलन बाहेक हामीसँग विकल्पै छैन। महासङ्घले ऐन लेख्ने र नल्याएको भए महासङ्घ दोषी हो। ऐन लेख्ने निकाय त अर्कै छ, महासङ्घ त दबाबसम्म हो। त्यसैले यो ऐनमा के प्रबन्ध आयो, समितिबाट के के कुरा लेखिएर गयो भन्ने कुरामा त महासङ्घ दोषी छैन। हामीले अब त्यति हुँदा हुँदै पनि अब आन्दोलन नगर्ने, जे भयो त्यसैलाई मान्ने भन्ने लाइन लाइनबाट, त्यो बाटोबाट हिँड्न खोज्या भए ल तिमीहरूमा आन्दोलनप्रतिको प्रतिबद्धता छैन, शिक्षक कर्मचारीप्रतिको निष्ठा छैन, इमान्दारी छैन भन्न मिल्थ्यो। हामीले त यी मुद्दाहरू पुरा भएन भने हामी आन्दोलनमा जान्छौँ भन्यौँ, तयारी गर्दैछौँ र भोलि पनि साथीहरू आउनुहुन्छ। अब जहाँसम्म नकारात्मक कमेन्टको कुरा पनि हामी त 4 लाख छौँ, मैले हेर्छु फेसबुकमा लेखेपछि
यहाँले भन्नुभएको जस्तै विद्यार्थी सङ्गठन बिना पनि यहाँहरू आन्दोलन आफू भनौँ एक ढिका हुनुहुन्छ, त्यो आवश्यकता छैन।
अनि विद्यार्थी सङ्गठन त हामीसँग हुनुहुन्न, विद्यार्थी कर्मचारी विद्यालय कर्मचारी होइन उहाँहरू पनि हामीसँगै हुनुहुन्छ, भोलि आन्दोलनमा उहाँहरू पनि आउनुहुन्छ, सबै आउने हो।
कर्मचारी जसरी विद्यार्थी कर्मचारी सङ्गठन हुनुहुन्छ उहाँहरू बिना पनि यहाँहरू आफै सङ्गठन हुनुहुन्छ।
अब हामी 4 लाखको जमात छ। तपाईँले एउटा, मैले स्ट्याटस लेख्छु, एउटा केही चिज हाल्छु, हजुरले यो अन्तर्वार्ता पनि भोलि म सेयर गर्छु, त्यो सेयरभन्दा तल 500 कमेन्ट रह्यो भने त्यसमा 20 कमेन्ट नकारात्मक आउँछन्।
त्यो स्वाभाविक हो यहाँले भन्नुहुन्छ।
अनि यसो, अनि त्यो 20 कमेन्टले 4 लाखभित्र कति बोक्छ? आम मान्छे जो बोलेको छैन, केही पनि बोलेको छैन, त्यो मान्छे शिक्षक हो कि होइन, कर्मचारी हो कि होइन? हो।
जो पीडामा छ उहाँहरू शिक्षक हो यहाँले भन्नुभएको जस्तो।
त्यसकारण त्यो। अनि अर्को अचम्मको कुरा यहाँलाई म बताउँछु, हरेक स्ट्याटसमा अथवा पोस्टमा नकारात्मक कमेन्टहरू लेख्ने लगभग लगभग उनै मान्छेहरू भइरहेका हुन्छ, नाम याद गर्यो भने। अनि त्यसले एउटा विचार अभिव्यक्त गर्छ मान्छेले, आक्रोश हुन्छ। अब म त अर्को पाटोबाट के सोध्छु भने कसैले मलाई गाली गर्दा उसको मनमा शान्ति हुन्छ भने त कम्ती ऊ त लाभान्वित भयो नि, मेरो कारणले कोही मान्छे लाभान्वित हुन्छ भने मैले त्यसलाई सहजै मान्नुपर्छ, त्यो कुरा छैन। त्यसका आम शिक्षक कर्मचारी महासङ्घले काम गर्छ, महासङ्घले बाटै हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ र भोलिको आन्दोलन अहिले यसपटकको 81-82 को भन्दा पनि कडा र ठुलो हुन्छ, त्यसमा हामी पुरा विश्वस्त छौँ।
अब एकातिर यहाँहरू आफै भन्नुहुन्छ हामी विद्यार्थीको भविष्यमा खेती गर्दैनौँ।
हजुरहरू सञ्चार माध्यम पक्कै पनि हेर्न आउनु होला, त्यतिखेरै कुरा गरौँ ल, हिजोको ठुलो कि आजको ठुलो भनेर त्यतिखेर पनि कुरा गरौँला हामी।
अब महासङ्घले यहाँ आफैले पनि भन्नुभयो हामी शिक्षकहरू झन्डै 4 लाखको जमातमा छौँ भनेर, होइन, चारीहरू सबै गरेर
शिक्षक कर्मचारी संस्थागत सामुदायिक दुइटै गरेर सबै।
4 लाखको हाराहारीमा छौँ भन्नुभयो।
हजुर,
र जति पनि भनौँ शिक्षक महासङ्घसँग असन्तुष्टि जनाउनु हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ जसले चाहिँ महासङ्घले कहीँ न कहीँ दोहोरो भूमिका निभायो, हेर्दाखेरि चाहिँ अलिकति हेर्दाखेरि चाहिँ आवाज उठाए जस्तो, हाम्रो अधिकारको लागि लडे जस्तो, तर दोहोरो भूमिका निभायो, अलिकति पार्टीगतमा चाहिँ गयो होइन, अलिकति झोले भयो भने अपवाद आक्षेप पनि लाग्ने गरेको छ होइन।
होइन
सायद अब म गलत छुइनँ भने उहाँहरूले भनेको पनि हामी सुन्छौँ। अब यहाँ यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
होइन, यसो छ, मान्छेले कुन कोणबाट हेर्छ भन्ने कुराले पनि एउटै वाक्य ठिक पनि हुन्छ, बेठिक पनि हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। हामी हिँडिरहेका थियौँ काहीँ, ठ्याक्कै बाघले मृग समातेर खायो। अब बाघले मृग खानु ठिक कि बेठिक? ठिक पनि हो, बेठिक पनि हो। कुन पाटोबाट हेर्ने? बाघले त घाँस खाँदैन, शाकाहारी जनावर होइन, बाघ त मांसाहारी जनावर हो। मृग नखायो भने बाघ कसरी बाँच्छ त? बाघ बाँच्नुपर्ने र बाघको संरक्षणको पाटोबाट हेर्नु त मृग खानु बाघले के हो? ठिक हो। अनि मृगको बाँच्ने अधिकारको पाटोबाट हेर्नु त त्यो मृगलाई बाँच्न पाउने अधिकार थिएन, त्यसले त बाँच, त्यसको त ज्यान गयो। त्यो पाटोबाट हेऱ्यो भने त्यो के हो? फेरि मृग बाँच्नुपर्ने ठिक हो, बाघले खाएको बेठिक हो।
फेरि इकोसिस्टमको कुरा पनि आउला फेरि त्यहाँनिर।
हो। अनि त्यसकारण कुनै चिजलाई ठिक बेठिक हामी कुन कोणबाट, कुन दृष्टिकोणबाट हेरिरहेका छौँ भन्नेले भर पर्छ। हरेक मान्छेको हेर्ने कोण एउटा हुँदैन, हरेक मान्छेको बुझाइको स्तर पनि एउटा हुँदैन, हरेक मान्छेको बुझाइको रुझान र रुचि पनि एउटा हुँदैन। त्यसले गर्दाखेरि एउटै विषयमा फरक फरक मान्छेका धारणा आउँछन्। यो स्वाभाविकै हो। हामीले केवल आम शिक्षक कर्मचारी, विद्यार्थी र विद्यालय शिक्षाप्रति निष्ठा राखेर इमान्दारीपूर्वक आत्मसाक्षी राखेर काम गर्ने हो। बाँकी विरोधका कुरा, समर्थनका कुरा, टिप्पणीका कुरा त आउँदै गर्छन्, आउँछन् जान्छन्, समयसँगै ती हराउँछन्, केही फरक पर्दैन त्यसले।
अब यहाँहरूले विगत लामो समयदेखि नै भनौँ ऐनको बारेमा लडिरहँदाखेरि विद्यार्थीको भविष्यको लागि उनीहरूको भनौँ जुन शिक्षामा हामी गुणस्तरको कुरा गरिरहन्छौँ है, अलिकति मैले छुट्टै पाटो पनि जोडेँ, हामी गुणस्तरीय शिक्षाको कुरा गर्छौँ, उनीहरू गुणस्तरीय शिक्षा प्रदान दिनको लागि भनौँ न विद्यार्थीहरू, त्यसमा बारेमा चाहिँ ऐनमा चाहिँ के कुराहरू समेट्नु भएको छ कि छैन?
हजुर,
आफ्नो लागि मात्र अधिकारको लागि मात्र लडिरहनु भएको अवस्था हो कि?
छ होइन छ। यसलाई यसरी अहिले हामी वास्तवमा सबैले शिक्षक कर्मचारीको पेसागत हकहितको लडाइँ लडिरहेका छन् भन्छन्। खासमा त्यो होइन। विद्यालय शिक्षाको उन्नतिको लडाइँभित्र नै शिक्षक कर्मचारीको पेसागत हकहितको लडाइँ पर्छ। त्यहीभित्र एउटा ठुलो घरभित्र कोठा नम्बर 1 त त्यहीभित्र पर्छ नि, कोठा नम्बर 2 त त्यहीभित्र पर्छ नि। त्यसै कोठा नम्बर एउटा ठुलो घर बनाउने अभियानमा रहेको मान्छेलाई कोठा नम्बर 1 र कोठा नम्बर 2 मात्रै बनाउन खोजिस् भन्न त मिल्दैन नि, सबै संरचनाको हो।
त्यो घरभित्रको सबै जति पनि छ।
अनि अर्को हामीले के बुझ्नुपर्छ भने कहिलेकाहीँ ठुलो प्राप्तिको सन्दर्भमा लागिरहँदाखेरि सानातिना अप्ठ्यारा र क्षतिहरूका समस्या आउँछ। तपाईँले बाटो विस्तार गर्नुभयो भने छेउको घाँसपात रुखहरू भत्किँदैन? अनि त्यसलाई घाँसपात रुख भत्कायो भन्ने पाटोबाट हेर्ने कि बाटो विस्तार भयो विकास भयो भन्ने पाटोबाट हेर्ने
फेरि त्यहाँ त बिग्रेको कुरा पनि फेरि जोडिला कहिलेकाहीँ फेरि।
जो हो? त्यसकारण त्यसलाई हामीले केबाट हेर्नुपर्छ? विकासको नजरियाबाट हेर्नुपर्छ। त्यसकारण आम विद्यार्थी अभिभावकलाई पनि म हार्दिक अनुरोध गर्छु, हामी विद्यालय शिक्षाको सुधारको महाअभियानमा छौँ, महायुद्धमा छौँ। युद्ध भन्नाले फेरि हतियार मात्रै बुझ्नु हुँदैन, होइन, आवाजको युद्धमा छौँ, एउटा सामूहिक दबाव सिर्जना गर्ने युद्धमा छौँ। यो युद्धको परिणाम भनेको उन्नत विद्यालय शिक्षा हो। उन्नत विद्यालय शिक्षा भनेको विद्यार्थी र अभिभावक लाभान्वित हुने हो। अभिभावक लाभान्वित, अभिभावक भने जनता हुन्, अभिभावक लाभान्वित भएपछि देश लाभान्वित हुने हो। त्यसैले हामी त भोलिको देशको अग्रगमनको लागि विद्यालय शिक्षाको अग्रगमनको लडाइँ लडेका छौँ। त्यही लडाइँभित्र एउटा सानो हिस्साको रूपमा विद्यालयका शिक्षक कर्मचारीको पेसागत हकित र सुरक्षाको कुरा आएको मात्रै हो।
यहाँले भन्नुभयो जस्तै विद्यार्थीको गुणस्तरीय शिक्षाको लागि पनि यही ऐनभित्र समेटेका छन् र त्यसका लागि पनि यहाँहरू लागि पर्नुपर्छ।
हो, होइन, सोझै छ नि। त्यो के के बुँदा भन्नुभन्दा पनि एक त मागकै कुरा गर्नु हो भने 34 सूत्रीय मागमा हाम्रो पहिलो माग 20% लगानी भयो थियो, त्यो भनेको विद्यार्थीका लागि नै हो 20% लगानी। छात्रावास, छात्रवृत्तिदेखि लिएर जम्मै कुरा आउँछन् नि त्योभित्र, अरू भौतिक संरचना निर्माण जम्मै आउँछन्। दोस्रो माग थियो निःशुल्क तथा अनिवार्य शिक्षा व्यवहारमै लागू भइयोस्। पहिलो र दोस्रो मागै विद्यार्थी र अभिभावकसँग जोडिया माग थिए हाम्रा। 34 सूत्रीय मागको कुरा गर्दैछु। अहिले पनि हामी यसलाई कसरी हेर्नुपर्छ भने विद्यार्थी, शिक्षक, कर्मचारीको सेवा सुविधा राम्रो भयो भने यहाँ राम्रो जनशक्ति आउँछ। राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने अत्यन्त राम्रो जनशक्तिबाट विद्यार्थीले पढ्न पाउँछन्। त्यसैले त विद्यार्थीको पढ्न पाउने अधिकारसँग जोडियो कि जोडिएन त? यो जोडियो। फेरि राम्रो जनशक्ति शिक्षण पेसामा प्रवेश गर्यो भने अझ राम्रो, अहिले पनि राम्रो हुनुहुन्छ, अझ राम्रो पर्यो भने प्रवेश गर्यो भने विद्यालय शिक्षाको गुणस्तर उठ्छ। गुणस्तर उठ्ने भने पनि को लाभान्वित हुने हो त? विद्यार्थी नै लाभान्वित हुने हो, अभिभावक नै लाभान्वित हुने हो। त्यसैले पेसागत उन्नयनका युद्ध पनि, पेसागत उन्नयनको अभियान पनि शिक्षाको विकासको अभियानसँग अन्यन्यश्रित छ, छुट्टिँदै छुट्टिँदैन, त्यो दुईटालाई छुट्याएर हेर्न मिल्दैन। जसरी हजुरले आफूलाई म भन्नुहुन्छ नि, तर म भनेको टाउको छोयो टाउको हो, हात छोयो हात हो, खुट्टा छोयो खुट्टा हो, कुम छोयो कुम हो, म भन्ने चाहिँ कुन हो त भने यसको एग्रिगेट रूप चाहिँ म हो। त्यसैले हामीले गर्न खोजेको चाहिँ समग्र रूप हो, त्यो रूपभित्र एउटा सानो हिस्सा मात्रै हो पेसागत हक अधिकारको कुरा। तर त्यो पनि शिक्षाको विकास र विद्यार्थीको उन्नयन गुणस्तरीय शिक्षासँग एकदम अभिन्न छ, जोडिएको छ।
यहाँले भन्नुभयो जस्तै जसरी विद्यालय शिक्षा ऐन पारित भएको खण्डमा भनौँ, हामीले कुरा गर्दाखेरि शिक्षकहरू जसरी शिक्षा ऐन पारित हुन्छ त्यो भइसकेपछि शिक्षकहरू आफै पनि एउटा ऊर्जा आउँछ उहाँहरूमा, होइन?
ओहो, आउँछ
त्यो ऊर्जाको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीमा जुन एउटा विद्यालयमा गुणस्तरीय शिक्षा दिनुपर्ने हो, शिक्षकहरू चाहिँ त्यसमा अलिकति बढी लाभान्वित हुन सक्छन् भन्ने चाहिँ यहाँको आशय हो।
होइन? पेसागत समस्या समाधान भएपछि हजुर पत्रकार हुनुहुन्छ, पत्रकारितामा पनि त समस्या छन् नि, यी समस्या समाधान भयो भने हजुरमा उत्साह अभिप्रेरणा आउँदैन?
समस्या पक्कै पनि आउँछ।
उत्साहले अनि आफ्नो कार्यक्षमता वृद्धि गर्छ कि गर्दैन? लगाव वृद्धि गर्छ कि गर्दैन? अनि कार्यक्षमता र लगाव वृद्धि हुँदै जानु भनेको शिक्षकमा उत्साह अभिप्रेरणा बढ्दै जानु भनेको गुणस्तरीय शिक्षाको बाटोमा त सबभन्दा ठुलो आधार हुन सक्छ नि त। त्यसैले यी सबै कुरा अन्यन्यश्रित छन् कि एकअर्कामा जोडिएका छन्, त्यसैले यसलाई खण्ड खण्ड गरेर हेर्न मिल्दैन।
यहाँले अघि पनि भन्नुभयो राज्यले केही हाम्रा मागहरू सम्बोधन गरेको र कार्यान्वयन गरेको अवस्था पनि छ होइन, तर अझै पनि केही त्यस्ता बुँदाहरू छन् हुने क्रममा छन् र कतिपय हुने क्रममा पनि छ र छलफलको अवस्थामा पनि छन् होइन, विचाराधीन अवस्थामा पनि छन्।
सम्बोधन हुने क्रममा छन्, ऐनमा व्यवस्थापन हुने क्रममा छन्।
र यसो भन्दै गर्दाखेरि अब यहाँहरू पनि सहमतिको अगाडि नपुग्ने होइन, राज्य पनि आफू अडानबाट पछाडि नहट्ने, अब कसरी सहमति हुन्छ?
होइन, यसो छ, सहमति त राज्य र हाम्रो बिचमा भइसकेको हो। राज्य सहमतिबाट भाग्न खोजेको, हामीले सहमतिबाट भाग्नु हुँदैन भने अहिलेको विवाद भने त्यति हो। हामीले कुनै नयाँ माग मुद्दा उठाएको छैनौँ, नयाँ विषय प्रवेश गराएको छैनौँ। हिजो भएका सहमतिमा टेक्नुपर्छ भन्ने, राज्यले चाहिँ आफूलाई मन परेको विषयमा टेक्ने, अन्य विषयमा नटेक्ने, छोड्ने अथवा त्यसलाई बङ्ग्याउने, बिगार्ने हिसाबले सक्रिय भएको हुनाले यो नयाँ द्वन्द्व निर्माण भएको हो। हामी त, म फेरि यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत फेरि भन्छु, हामीसँग भएको सहमति लागू गर्नु हामीलाई सोध्नै पर्दैन, सरासरी गरे हुन्छ। तर आधार के हुनुपर्छ भने हिजो भएका सहमति कार्यान्वयनको अवस्था ऐनले सिर्जना गर्नुपर्छ, नभए अरू विवादको चुरै त्यही हो। हामी हिजोकै ठाउँमा उभिएर काम गर्नुपर्छ भनिरहेका छौँ, उहाँहरू त्यसको विकल्प खोजिरहनु भएको छ। विकल्प पनि अझ सकारात्मक, अझ उन्नत विकल्प खोजेको भए त हुन्थ्यो, नकारात्मक र अर्कै खालको माग मुद्दाहरूलाई बङ्ग्याउने र पेसागत आन्दोलनलाई कमजोर खाल्ने खालका विकल्प खोज्या हुनाले द्वन्द्व बढेको हो।
अब अन्तमा लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब धेरै कुराहरू त हामीले गरि पनि सकेका छौँ होइन, त्यही पनि अन्तमा अब यहाँले आन्दोलन घोषणा गरिसक्नु भएको अवस्थामा यदि राज्य नमानेको खण्डमा यहाँहरूको आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ? शान्तिपूर्ण नै हुन्छ होला पक्कै पनि।
होइन, आन्दोलन त शान्तिपूर्णै हुन्छ, किनभने हाम्रो संविधानले पनि शान्तिपूर्ण आन्दोलनलाई मात्रै स्वीकार गर्छ। फेरि शिक्षकले गरेको आन्दोलन त शान्तिपूर्ण हुनैपर्छ। हिजोको आन्दोलन पनि कस्तो आन्दोलन हुनुपर्छ भनेर हामीले नमुना दिएका छौँ, त्योभन्दा पनि अझ व्यवस्थित ढङ्गले हामी आन्दोलन गर्छौँ। आन्दोलन शान्तिपूर्ण हुन्छ। तर म सबै शिक्षक कर्मचारी साथीहरूलाई के आग्रह गर्छु भने यी जुन हाम्रा मुख्य एजेन्डाहरू छन् ती मुद्दाहरू सम्बोधन भयो भने हामीसँग आन्दोलनमा जानुको विकल्प छैन।
त्यहाँसम्म जान
हामी आह्वान गर्छौँ, आन्दोलनमा आउनका लागि तम तयार बस्नुहोला, तयार भएर रहनुहोला। हार्दिक आग्रह गर्दछु शिक्षक कर्मचारी साथीलाई, राज्यतिर फर्किन्छु, सरकारतिर फर्केर हामीलाई आन्दोलनमा आउन बाध्य नतुल्याउनुहोस्, किनभने यो आन्दोलनबाट कुनै अप्ठ्यारो स्थिति सिर्जना भयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ र हाम्रा माग मुद्दा सम्बोधन गर्नुहोस् र आन्दोलन फेरि नहुने स्थिति सिर्जना गर्नुहोस् भनेर राज्यसँग आग्रह गर्छु। र संसदपट्टि फर्केर, समितिपट्टि फर्केर सरकार र नेपाल शिक्षक महासङ्घबीच भएका सहमतिलाई सम्बोधन गरेर यो विधेयकलाई अगाडि बढाइदिनुहोस्। त्यसले समितिको लागि पनि राम्रो हुन्छ, हामी शिक्षक कर्मचारी र शिक्षा क्षेत्रलाई पनि राम्रो हुन्छ र निकट भविष्यमा देखिन लागेको जस्तो द्वन्द्व पनि निरूपण हुन्छ। सबै पक्षसँग मेरो यही आग्रह छ।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।